मादी गाउँपालिका वडा नम्बर 1, साबिक पार्छे गाविस वडा नम्बर 6, गैरीथरमा बाबा स्वर्गीय हर्कबहादुर गुरुङ र आमा स्वर्गीय वीरमाया गुरुङको कोखबाट मिति 2032 साल मङ्सिर 16 गते पोलबहादुर गुरुङको जन्म भयो। चार दाजुभाइ र तीन दिदीबहिनीमा उहाँ साइलो छोरा हुनुहुन्छ। उहाँको श्रीमती देवसुवा गुरुङ र तीन छोरी र एक छोरा हुनुहुन्छ। बाजे र बाबाको छत्रछायाबाट कोचु विद्या ज्ञानको लागि अनुकूल वातावरण प्राप्त भएपछि 10 वर्षको सानो उमेरबाटै कोचु सिक्ने अवसर पोलबहादुर गुरुङले प्राप्त गर्नुभयो। हालसम्म सिग्लेस, पोखरा र यस वरिपरिका ठाउँहरूमा गरी करिब 100 भन्दा बढी पये कार्यहरूमा चाहिँ कोचुको रूपमा कार्य गरेको अनुभव पोलबहादुर गुरुङसँग छ। प्राथमिक तहको शिक्षा अन्नपूर्ण मावि सिग्लेसमै अध्ययन पुरा गर्नुभएका उहाँले माध्यमिक तहको शिक्षा भने अमरसिंह मावि पोखराबाट विक्रम सम्वत 2052 सालमा पुरा गर्नुभयो। थप उच्च शिक्षाको लागि पृथ्वीनारायण क्याम्पसमा समाजशास्त्र, मानवशास्त्र र इतिहास विषय, त्यो बेला मानवशास्त्र, समाजशास्त्र एउटै विषयमा अध्ययन हुन्थ्यो। अहिले चाहिँ समाजशास्त्र छुट्टै र मानवशास्त्र छुट्टै अध्ययन हुन्छ। समाजशास्त्र, मानवशास्त्र र इतिहास विषयमा भर्ना भई विक्रम सम्वत 2059 सालमा ब्याचलर अध्ययन पुरा गर्नुभयो। ब्याचलर अध्ययन पुरा गरे लगत्तै मास्टर डिग्री अध्ययनको लागि त्रिभुवन विश्वविद्यालय काठमाडौँमा भर्ना हुनुभएका उहाँले विक्रम सम्वत 2063 सालमा मानवशास्त्र विषयमा एमए उत्तीर्ण गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र विषयको पहिलो एमफिल ब्याचको रूपमा उहाँहरू विक्रम सम्वत 2068, यानि कि सन् 2012मा चाहिँ भर्ना भई उहाँले एमफिल 2070 सालमा पुरा सफल रूपले चाहिँ एमफिल पुरा गर्नुभयो। त्यस लगत्तै विद्यावारिधि पीएचडी अध्ययनको लागि विक्रम सम्वत 2072 सालमा प्रारम्भ गरे तापनि लामो समयको मेहनत, लगनशीलता र अध्ययन अनुसन्धानको सफलताले मिति 2081 साल माघ 11 गते, यानि कि यही माघ 11 गते त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र केन्द्रीय विभागबाट ओरल टेक्स्ट पे, यो यहीँ पेतालुतै तामालामु हामीले अध्ययन गर्ने पेको विषयमा, त्यसै गरी पोइको विषयमा अनि Ancestor Nature Worship Among the Gurungs of Sigles, Kaski, Nepal शीर्षकमा चाहिँ उहाँले विद्यावारिधि गर्न सफल हुनुभएको हो। गुरुङ पेतालुताको क्षेत्रमा र सिग्लेसमै पहिलो पटक आफ्नै गुरुङ संस्कार संस्कृति सम्बन्धी गुरुङ सांस्कृतिक गाउँ सिग्लेसबाट विद्यावारिधि गर्न सफल हुनुभएकोमा डाक्टर पोलबहादुर गुरुङलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै उहाँको लामो समयको अध्ययन अनुसन्धान सफलताले सिङ्गो गाउँ र हाम्रो पेतालुतालाई विश्व सामु सगरमाथाको उचाइ झैँ शिखरमा पुर्याउने काम गर्नुभएको छ। उहाँको सफलता समग्र गाउँको सन्तुष्टि हो। उहाँको अध्ययन अनुसन्धान, त्याग र निरन्तरता पश्चात पाएको खुसी समग्र गाउँको गौरव हो। उहाँको मेहनतले लेखेको शोधपत्र समग्र गाउँको इतिहास हो। त्यसैले उहाँ स्वयं सिग्लेसको एउटा गहना हो। त्यसैले आज सिग्लेसको शिरमा उहाँलाई राखेर सजाउने काम सबै गाउँलेबाट हुँदैछ। कार्यक्रम सञ्चालकज्यूबाट पालै पालो संस्थागत रूपमा, व्यक्तिगत रूपमा यहाँको चाहिँ नाम बोलाउनुहुनेछ र सोही अनुसार यहाँ आएर चाहिँ उहाँलाई सम्मान अर्पण कार्यक्रममा जोडिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।